आहा, भनेपछि यो लाइनै रोपिँदैछ।
लाइनै अब कति पुग्छ पुग्दैन, लान्छु रोप्दै।
हजुर। अह, वाउ, दामी, अब दामी देखिन्छ है धुपिसल्ला टक्क यो लाइनै पछि।
हजुर पुग्यो। पुग्यो भने पुग्यो, पुगेन भने फेरि थप्नु।
आहा, मेरो हर्क साम्पाङ राईज्यूको यो भिजनमा निर्माण भएको यो श्रम सँस्कृति पार्कमा होइन, विशेष गरी कस्तो अझै यो पार्क बनाउँदा राम्रो हुन्थ्यो होला जस्तो लाग्छ हजुरलाई?
होइन, यो त पहिला केही पनि थिएन नि, हाम्रो हिँड्ने बाटो नै यही हो होइन।
हजुर। ए
अनि खुट्टा टेक्ने उता एउटा केही त थिएन भनेपछि अहिले त कहाँ हो कहाँ, अनि उतिखेरको के यतिखेरको त कहाँ स्वर्ग।
पहिला है। ए भने
अब यस्तो नि, त्यो वातावरण विभागमा म पनि थिएँ होइन।
हजुर।
अब हाम्रो वार्डमा चाहिँ अब साइड साइडमा यसो हरियाली बनाऊँ रोपौँ गरौँ भन्दाखेरि यो त बजेटै छैन भन्ने क्या।
हजुर। ए बजेट है।
बजेट।
त ल ल रङ नेपालको झन्डा। हामी अहिले चाहिँ श्रमदान चौतारीमा छौँ। नेपालको झन्डा हामी देख्न सक्छौँ र साम्पाङ राईज्यूको प्रतिमासँग फोटो खिच्नेहरूको घैँचो हामी देख्न सक्छौँ। गोर्खा चौतारी। My God. दर्शकवृन्द, अहिले चाहिँ हामी श्रम सँस्कृति पार्कमा आइसकेको छौँ। आमा नमस्कार, सन्चो हुनुहुन्छ?
ए नमस्कार। हजुर ठिकै छ।
अनि धुपिसल्ला रोप्नु हुँदो रहेछ, हजुरले आफै ल्याउनु भएको?
हाम्रो संस्थाबाट हो, हामी यो गेटदेखि यता रोपेको
ए कुन संस्था हजुरहरूको?
साँगुरी धारापानी समाज।
ए साँगुरी धारापानी समाजबाट चाहिँ आज चाहिँ यो श्रम सँस्कृति पार्क प्रवेश गेटदेखिको यता चाहिँ रोप्नु हुँदैछ।
हजुर। त्यो मरेको ठाउँमा।
ए मरेको ठाउँमा है। कति बोट ल्याउनु भएको छ आमा?
मरेको ठाउँमा। अहिले त अस्ति खोइ साथीहरू आउनुभएको थियो, पठाएको 8वटा पुग्छ भनेको थियो, रोप्दैछु।
हजुर।
अब 1 2 3 4।
ए अनि को को आज तपाईँ एक्लै?
आज म एक्लै, हाम्रो त्यो वार्षिक कार्यक्रम हुनु लागेको छ कि, कोही चाहिँ काठमाडौँ गएको छ, एक दुईजना साथीहरू,
हजुर। ए ए
एक दुईजना साथीहरू चाहिँ बिरामी हुनु भएको छ अनि तयारीमा लाग्नु भएको छ कि।
ए
म 8वटा त बिरुवा म आफै रोप्छु, म जान्छु भनेर।
ए आफै है आउनुभयो।
हजुर।
अह, कति नम्बर पो?
एकजना साथी, म धरान 12 चतराबाट।
12 चतरा लाइनबाट है।
हजुर हजुर।
ए आहा, भनेपछि यो लाइनै रोपिँदैछ।
अनि लाइनै अब कति पुग्छ पुग्दैन, लान्छु रोप्दै।
हजुर। अह, वाउ, दामी, अब दामी देखिन्छ है धुपिसल्ला टक्क यो लाइनै पछि।
हजुर पुग्यो। पुग्यो भने पुग्यो, पुगेन भने फेरि थप्नु आउनु पर्ला भनेको।
आहा, होइन ठिक छ त होइन, अहिले जति छ त्यति रोपिराख्ने है।
हजुर।
ए पहिला पनि रोप्नु भएको, त्यही नबचेको ठाउँमा चाहिँ फेरि डबल हो?
डबल त्यो मरेको ठाउँमा जहाँ जहाँ अलिक फरक फरक मरिगएको छ होइन।
हजुर।
अनि पल्लो छेउमा त्यो मरेको र थपेको चाहिँ अलिक राम्रो भएर आएको रहेछ।
हजुर।
अनि यता यता त खोइ के भएर अलिक खरेरीको समयमा पानी नपुगेर हो कि।
ए अस्ति रोप्नु भएको होला नि त होइन? हो हो।
रोपेको 2 वर्ष हुन्छ हुनुको लागि, हुनु पनि।
अब चाहिँ जाग्छ, अब त पानीको सिजन छ होइन, यो मजाले जाग्छ।
हजुर, पानी परेपछि रोप्नु जाने भनेर सोचेँ।
हजुर। अनि एक्लै फेरि आउनु भएछ आज?
हजुर। एक्लै छु तर ठिकै छ, केही छैन। कति त्यो त काम गरिन्छ गरिन्छ केही छैन होइन।
ए हो, यो चाहिँ अनि अब सस्ताबाटै किनेर ल्याउनु भएको रहेछ है।
सस्ताबाटै हो।
कति पर्दो रहेछ आमा यो एउटा बिरुवालाई चाहिँ? वाउ।
यो 200 भन्यो, तर अब गरेर अस्ति पहिला पनि त्यही रोपेको अनि किनेको, अहिले पनि मिलाएर दिएको भनेर भन्दै थियो।
ओहो ए हजुर।
अस्ति नै किनिराखेको कि, अनि आउनु चाहिँ आज मात्रै लिनु गएर लिएर आएको
ए हजुर, मिलाएर। ए अनि यो लाइनै यो देखिको उता पनि रोप्नु हुने या रोप्नु भइसक्यो?
होइन, यता मात्रै हामीलाई दिएको छ।
यता मात्रै। ए हजुरहरूले यता मात्रै दिनुभएको छ है?
हजुर। हाम्रो साइनबोर्ड पनि अहिले त राखिदिनु भएको छ अरे, त्यहाँसम्म पुगेको छुइनँ।
ए राख्नुभएको छ। ए आहा, ए ठिक छ नि त।
पुगेको छुइनँ। अनि
र अब है यो श्रम सँस्कृति पार्कमा अब तपाईँहरूको संस्थाबाट पनि है यसरी चाहिँ धुपिसल्ला रोप्नु हुँदैछ, अनि एकदम खुसीको कुरो हो।
हजुर
र फेरि तपाईँ आज एक्लै पनि है, एक्लै पनि आउनुभएको रहेछ।
आज एक्लै। मेरो साथी चाहिँ तल पर्खिनु हुँदैछ, श्रीमानलाई नै ल्याएको स्कुटीमा आएको।
ए ए श्रीमानसँग आउनुभएको। ए उहाँले चाहिँ पर्खिरहनु भएको छ तपाईँलाई।
श्रीमानसँगै।
अह ए अह अह अह।
उहाँ चाहिँ घुँडासुँडा दुख्ने, अनि त्यही भएर म चाहिँ अब रोपेर।
अनि अब आमा कस्तो लागिरहेको छ त यो श्रम सँस्कृति पार्कमा यसरी आफूले होइन बोट बिरुवा रोपिराख्नु भएको छ है, मेरो हर्क साम्पाङ राईज्यूको यो भिजनमा निर्माण भएको यो श्रम सँस्कृति पार्कमा होइन, विशेष गरी कस्तो अझै यो पार्क बनाउँदा राम्रो हुन्थ्यो होला जस्तो लाग्छ हजुरलाई?
होइन, यो त पहिला केही पनि थिएन नि, हाम्रो हिँड्ने बाटो नि यही हो होइन।
हजुर। ए
अनि खुट्टा टेक्ने उता एउटा केही त थिएन भनेपछि अहिले त कहाँ हो कहाँ, अनि उतिखेरको के यतिखेरको त कहाँ स्वर्ग हुन्छ नि।
पहिला है। ए भनेपछि पहिला तपाईँहरू यो बाटो हिँड्नुहुन्थ्यो भनेपछि कहाँ?
यही बाटो नि हाम्रो यता साँगुरी धारापानी हो, बिहा भएको घर।
ए साङ्ग्रे धारापारी। ए ए है।
अनि यही नै तिउरबासको उकालो पानी खानु नपाउने, चैत वैशाखमा हिँड्नुपर्ने, मसिनो केटाकेटी डोकोमा बोकाएर ओहोर दोहोर।
आहा, ओहो हो, भनेपछि पहिला यो बाटो हिँड्नुभएको, भनेपछि यो ठाउँ अब यस्तो भयो होइन।
यो बाटो अब नसोचेको, अब कहाँ कहाँ नि अब यो अरू मेयर साहब आउनु भएको हुन्थ्यो हुँदैन थियो, यो पुल चाहिँ त अब बनेकै थियो र पनि यो त नसोचेको कहाँ कहाँ विकासदेखि नि कति हो विकास, डबल त्रिपल विकास भइसकेको छ।
यति हुनु नै ठुलो कुरो होइन र। आहा, हो हो, भइसक्यो है। भनेपछि धरान चाहिँ कति भयो बस्नु थाल्नुभएको हजुरहरू
थुप्रो भयो नि, केटाकेटी बाल्यकालदेखि नै हो।
है? ए भनेपछि त अब है धरानमा अब होइन जनप्रतिनिधिज्यूहरू, मेयरहरू, उपमेयरज्यूहरू धेरै आउनुभयो जानुभयो होइन। यो खालको चाहिँ मेयर हजुरहरूले देख्नुभएको थिएन हाम्रो मेयर।
थिएन, हजुर थिएन। पहिला म पनि 5 वर्ष जनप्रतिनिधि महिला सदस्यमा जितेको थियो होइन।
ए ए हजुर हजुर, अह
हामी पनि त काम त गऱ्यौँ, तर उतै आफ्नो वार्डतिरकै कामहरू गर्दा गर्दै यतातिरको त सोच त कहाँ कहाँ बाह्र हातको तागो पो भएन।
ए ए ए ए भनेपछि तपाईँ पनि 5 वर्ष चाहिँ जनप्रतिनिधि होइन महिला सदस्यमा चाहिँ अब 5 वर्ष तपाईँले पनि कार्यकाल बिताउनु भएको थिएछ।
काम गरेँ हजुर, महिला सदस्य उहिले
भनेपछि त हजुरहरूलाई पनि त यस्तो बनाऊ यो ठाउँहरू विभिन्न ठाउँहरूमा भन्ने लाग्थ्यो कि लाग्थेन होला?
अब बन्नुपर्छ भन्ने चाहिँ लाग्थ्यो, तर त्यो एकजनाले सोचेर त सम्भवै नहुने नि त।
आहा, ए भनेपछि किन त्यो बेलामा जस्तै अब भनिहाल्नुभयो एकजना सोचेर नहुने, तर तापनि तपाईँहरू त अब धेरै पहिला अहिले जस्तो छ त्यस्तै पहिला पनि त धेरै जनप्रतिनिधिज्यूहरू होइन मेयर उपमेयरज्यूहरू अब आइ नै रहनु भएको थियो।
हजुर,
भनेपछि यस्तो खालको गरौँ, विभिन्न ठाउँमा विकासहरू गरौँ भन्ने लाग्थ्यो या लाग्थेन? र फेरि तपाईँहरूले गर्नुभएको पनि होला, कति त्यो नदेखेको पनि होला, के जस्तो लाग्छ अहिले?
अब यस्तो नि, त्यो वातावरण विभागमा म पनि थिएँ होइन।
हजुर
अब हाम्रो वार्डमा चाहिँ अब साइड साइडमा यसो हरियाली बनाऊँ रोपौँ गरौँ भन्दाखेरि यो त बजेटै छैन भन्ने क्या।
हजुर। ए बजेट है।
बजेटकै कुरा आउने क्या हरेक कुरामा होइन।
आहा, हरेक कुरामा।
अनि बजेटै नभएपछि त के अघि बढ्ने कुरै हुँदैन, कुरा राख्यौँ कुरै मात्रै हुने, ल गर्नुपर्छ नि अगुवाई गर्ने पनि कोही भएन होइन, त्यो भयो।
हो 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 हो। ए ए अहो,
अनि त्यसपछि मेरो जनप्रतिनिधि सकेपछि पनि मलाई त्यहाँ एउटा वातावरण त्यो सिमेना आयोजनाको कार्यक्रम आएको रहेछ।
हजुर हजुर।
हामीहरूलाई फोहोर व्यवस्थापनको टोल विकासको लागि तालिम दिएर एउटा समूह, टोल उत्थान समूह भनेर गठन भएको थियो।
हजुर।
त्यो माध्यमबाट हामी धेरै काम गऱ्यौँ।
ए र अब अहिले कतिले भन्ने गर्नुहुन्छ नि, जस्तै अब पहिलाका जनप्रतिनिधिज्यूहरूले होइन केही काम गर्नु भएन पहिला कार्यकर्ताहरूले है भन्ने कुरा पनि आउँछ।
हजुर,
र सायद अब तपाईँहरूले कामै नगर्नु भएको हो कि या अहिले भनाइ मात्रै हो कि गरेको थिएन भन्ने?
काम त गरियो। पानी बत्तीको मेरो विभाग थियो, म पानी बत्तीको त एकदमै मेरो जिम्मेवारीको कार्य त निर्वाह गरेँ है।
हो हो।
प्लस त्यो वातावरण विभागमा मलाई पनि नगर समितिमा चाहिँ मलाई पनि पार्नु भएको थियो होइन।
ए
मेरो इन्ट्रेस्ट पनि अलिक भएकै हो होइन यो क्षेत्रमा काम गर्नलाई।
अहो भएको हो। ए
त्यस्तै त्यस्तै कुराहरू उठाउँदाखेरि त्यो बजेट त पुग्दैन, बजेट छैन भन्ने त्यस्तै भयो क्या।
ए भनेपछि खालि
त्यो नगरपालिकाको मिटिङमा पनि जाँदा जाँदा वाक्कै लागेर म त जानु पनि पछि त गइनँ होइन समितिको मिटिङ।
ए ए भनेपछि है बजेटै छैन, बजेटै आएन भन्ने मात्रै खालि त्यो भएर पनि पछाडि होला होइन, जस देखिएन।
बजेट छैन नि, पुग्दैन, पछाडि त्यो देखिएन।
र जस्तै अब अहिले मेयर हर्क साम्पाङ राईज्यूको अब कार्यकाल चलिरहेछ होइन, यो बेलामा चाहिँ अब केही फटफटफट भइरहेको छ त।
ए अब उहाँ त आफै अगुवाई भएर हरेक कार्यमा अगुवाई गरेर सरिराख्नु भएको छ होइन।
आहा आहा आहो ओहो
पहिलाको अब मेयर साहबहरू चाहिँ अफिसियलीमा व्यस्त हुनुहुन्थ्यो, फिल्डवर्कमा कहिले कार्यक्रममा सहभागी हुने त्यति मात्रै हो नि त।
ए अहो छैन। ए भनेपछि त्यो भएको हुनाले गर्दा पनि विकास अलिकति कम भएको र कति ठाउँ भएका कुराहरू पनि नदेखेको हो।
त्यो थियो। बाटोघाटो त्यो निर्माणहरू चाहिँ भएको नै हो होइन। हाम्रो पूर्व मेयर साहब मनोज कुमार म्याङ्बोको पालाको चाहिँ हामीहरू चाहिँ हो होइन।
हजुर। ओहो हो हो हो।
अब त्यो त्यतिखेर त्यसरी काम गर्नु मौका नमिले पनि त्यो मैले भने नि त्यो के अरे एउटा फोहोर व्यवस्थापनको तालिम दिएर टोल उत्थान समूह भनेर त्यहाँ उसमा चाहिँ एउटा समिति गठनमा चाहिँ मलाई अध्यक्षको प्रस्ताव आएको थियो होइन।
हजुर। अह
म अलिक समय दिनु सक्दिनँ भनेर दुर्गामाया लिम्बू भनेर हुनुहुन्छ हाम्रो 12 नम्बर वार्डको, उहाँलाई अध्यक्ष बनाएर मलाई उपाध्यक्ष भएर समिति बन्यो क्या।
अह, हजुर।
समिति त्योबाट धेरै आफ्नो वार्डको मजाले काम गऱ्यौँ।
ए। आहा।
अनि त्यति नै खेर फेरि पछि म नगर स्तरीयको अध्यक्षमा मलाई फेरि राख्नुभयो। नगरभरि मैले काम गरेँ होइन, 3 वर्ष राम्रै भयो होइन।
ए, आहा, आहा।
3 वर्षपछि फेरि अर्कोलाई हस्तान्तरण गरेपछि फेरि अब तपाईँ खाली हुनुभयो, तपाईँ अध्यक्ष हुनुहोस् भनेर फेरि मलाई वार्डमा अध्यक्ष भएर काम गरेँ।
अह। ए, वार्डमा। आहा।
त्यतिखेरै रोपेको बिरुवाहरू हो, नगरपालिका दाहिने बायाँको त्यहाँनिर छ नि बिरुवा दायाँ बायाँ होइन, कार्यकारी अधिकृत प्रमुख अतिथि बोलाएर उहाँले नै रोप्नुभयो होइन।
ए ए ए, दायाँ बायाँको। अह, हा। आहा।
पर वरिपरि परसम्म रोपेको थियौँ, वरसम्म रोपेको थियौँ, तर कस्तो खै के भयो के भयो, सबै त्यो गमलाहरू लडाइदिने, फुटाइदिने, त्यो बिरुवाहरू उखालिदिने, नदेख्ने गरी क्या।
ए, कसले चाहिँ त्यस्तो गर्ने?
कतिखेर राति राति त्यस्तो गर्ने रहेछ,
ए, ओहो, भनेपछि हजुरहरूले चाहिँ अब होइन बोट बिरुवाहरू रोप्नु हुने होइन, तर नै राति नै उखेलिदिने, फुटाउने टुटाउने काम गर्ने भनेपछि कसले गर्यो के गर्यो थाहै नहुने है।
थाहै नहुने। अनि तर त्यो उसको लागि चाहिँ हामी प्रस्तावहरू लान्थ्यौँ नगरपालिकामा, बजेटहरू दिनुभयो, थोरै थोरै बजेटहरू दिनुभयो, गमला किन्यौँ, माटो किन्यौँ, मल किन्यौँ, हरेक कुरा गरेर अब कोही कोही चाहिँ बिरुवाहरू छ छ।
ओहो ओहो। ए, अह, ओहो है। आहा। अहिलेसम्म। आहा, भनेपछि यो कति सालको कुरो?
यो कति साल निकै भयो हौ, अब 62 63 62 63 62मा नगर अध्यक्ष भएर काम गर्दै थिएँ।
ए, 62 63मा चाहिँ भनौँ न होइन?
3 वर्ष काम, 62 63 64 65 66तिर होला।
ए, ए ए भनेपछि है। आहा
त्यो 3 वर्षको काम गरेपछि मैले हस्तान्तरण गरेर फर्केर गएपछि वडामा काम गर्दाखेरि त्यो फेरि गरेँ सबै।
आहा। ए ए ए है, पक्कै। र अब जे होस् हजुरहरूले पनि अब धेरै सङ्घर्ष चाहिँ गर्नुभएको रहेछ अब होइन, धरानको विकासको लागि भनेर चाहिँ अब निकै पहल चाहिँ गर्नुभएछ।
हजुर
त्यही बजेटकै कुराले चाहिँ रोकिन्थेछ भनौँ न होइन,
हजुर, त्यही बानी सर्नै नसक्ने चाहिँ त्यो बजेट।
नसक्ने भने सो पक्कै पनि। र अब मेरो हर्क साम्पाङ राईज्यूले धेरै राम्रो काम गर्नुहुँदैछ होइन, त्यो सबैले हामीले देखि नै रहेको छौँ होइन।
हजुर,
र हजुरलाई चाहिँ कस्तो लाग्छ मेरो हर्क साम्पाङ राईज्यू है?
म त राम्रो लाग्छ, खुसी लाग्छ। यो चाहेको होइन, मनको कुरा सोचेको यस्तो भइदिएदेखि हुन्थ्यो भन्ने लागेको कुराहरू।
आहा आहा
अब यहाँ के थियो र, त्यो पानी ट्याङ्की थियो पहिला, त्यो टिनको छाना भएको थियो, हामीहरू हिँड्दाखेरि केही थिएन।
आहा। है,
यति राम्रो यहाँ पार्क बनाउनु भएको छ होइन, चुनचुला यति राम्रो बनाउनु भएको छ, यहाँ यस्तो रक गार्डनहरू हरेक यहाँ माथि माथिसम्म गएको छु घुम्नुलाई।
हो हो, यो ठाउँमा है केही थिएन। आहा। ओहो हो हो, हजुर।
अनि यस्तो राम्रो नसोचेको अद्भुत विकासहरू गरिराख्नु भएको छ हरेक ठाउँमा, हरेक ठाउँमा भएको हुनाले गर्दा विभिन्न क्षेत्रमा विभिन्न ठाउँमा उहाँको काम गराई होइन।
हरेक ठाउँमा है, यो ठाउँ मात्रै नभएर विभिन्न ठाउँमा चाहिँ
अनि एकदमै नसोचेको यो मेयर साहब ले गरिराख्नु भएको छ। उहाँको अब कार्यकाल पनि धेरै छैन होला, अझै अझै निकै नै भइदिएदेखि हुन्थ्यो भन्ने जस्तो लाग्छ।
छैन। हो हो, ओहो, लाग्छ आफूलाई।
हजुर
सो पक्कै पनि। सो एकदमै हजुरलाई धेरै धेरै धन्यवाद है समयको लागि, काम गरिरहनु भएको छ बोट बिरुवा होइन।
हजुर हजुर
आज विशेष गरी धुपी सल्लाह चाहिँ रोप्न ल्याउनु भएको रहेछ।
हजुर।
तपाईँहरूको संस्थाको नाम के पो भन्नुभयो?
साँगुरी धारापानी समाज।
साँगुरी धारापानी समाजबाट चाहिँ तपाईँहरू आज एक्लै पनि हुनुहुँदो रहेछ है।
हजुर, संस्थापक अध्यक्ष भएर काम गरेको म।
होस्, ए हजुर, आहा, ओहो, ए ए ए आहा, सबैले मिलेर गरिराख्नु भएको छ है।
अहिले हाम्रो टिम अर्कै छ, अध्यक्ष अर्कै हुनुहुन्छ, उहाँहरू पनि मजाले काम गरिराख्नु भएको छ। हजुर, मिलेर।
पक्कै पनि एकदमै धन्यवाद हजुरलाई है। हस्, thank you, धन्यवाद।
हुन्छ, हजुरलाई पनि धन्यवाद। हजुर
र हाम्रो उहाँ आमाले चाहिँ यसरी चाहिँ बोट बिरुवा भन्दा पनि यो धुपी सल्लाहको बिरुवा चाहिँ रोप्नु हुँदैछ र रोपिसक्नु लाग्नु भएछ।
हजुर।
अब चाहिँ चारवटा जति बाँकी रहेछ होइन।
हजुर, अब हेर्दै हेर्दै रोप्दै जाँदैछु। यहाँ उता पहिला कोही कोही चाहिँ छ अनि हजुर हजुर, हुन्छ।
त्यहाँ पनि रहेछ त। यहाँनिर रोप्दा चाहिँ हुने रहेछ, यहाँ खाली रहेछ।
त्यही अब म नाप गरेर रेडी गरेर मलहरू लिएर आएको, मल ल्याएको नि पर सक्छ गाईको कम्पोस्ट मल, कम्पोस्ट बनाएको
हो हो हौ, यहाँनिर नि। ए, मल पनि ल्याउनु भएको उतैबाट? ए, गाईको मल, ए कम्पोस्ट मल, ए बनाएको है। ए ल ल, हस्, thank you, धन्यवाद है त।
हुन्छ। हजुर, हुन्छ, धन्यवाद।
हस् हस्, धन्यवाद। र दर्शकवृन्द, हाम्रो छोटो मिठो कुराकानी भयो र हामी अब अगाडि बढिरहेका छौँ। र यता यसरी चाहिँ धुपी सल्लाह उहाँले रोप्नु भएको रहेछ र कोही कोही ठाउँमा चाहिँ मरेको हुनाले फेरि थप ल्याउनु भएको छ। र अब चाहिँ हामी श्रम पार्क प्रवेश गर्दैछौँ। धाराको पानी पिउनु हुँदैछ।
कति भन्नुभयो?
ल विशेष गरी ल हात ल फोटो सेसन हुँदैछ यहाँ। ल राम्रो खिचौँ है यो फोटो। ल अनि यहाँ चाहिँ टिकटक बनाउनु हुँदैछ आफ्नो आफ्नो। ल बबाल टिकटक भन्दैछ। ल हामी फाइनली अब चाहिँ हामी श्रमदान चौतारीमा आइसकेका छौँ। अनि यहाँ चाहिँ भाले ल रङ लगाइसक्नु भएको छ यता। वाउ दामी छ। अनि अरू चाहिँ लगाइसकेर चाहिँ यसरी छोपिएको छ अनुहार। अनि नेपालको झन्डा। ल हामी अहिले चाहिँ श्रमदान चौतारीमा छौँ। नेपालको झन्डा हामी देख्न सक्छौँ र विभिन्न यहाँ जात जातिका चराहरू हामी देख्न सक्छौँ र कलरिङको काम सम्पन्न भइसके जस्तो छ। अनि यहाँ चाहिँ हाम्रो श्रमदाताज्यूहरू हुनुहुन्छ। अनि यहाँ चाहिँ टाइगर, ओहो my बबाल छ। ल यस्तै छ जस। वाउ श्रमदान चौतारी। ल अब चाहिँ हामी आराधन ल यहाँ चाहिँ मेयर हर्क साम्पाङ राईज्यूको प्रतिमासँग फोटो खिच्नेहरूको घैँचो हामी देख्न सक्छौँ। पालै पालो। अहिले चाहिँ हामी गोर्खा चौतारीतर्फ प्रवेश गर्दैछौँ। ओहो सानो ल हो my God, यत्रो घाम लाग्यो त। पछिल्लो अवस्था।
अनि हामी चाहिँ छिटो गर्नुपर्छ ल, सफा गरिदिन्छु नि।
ल गोर्खा चौतारी, my God बबाल घाम लाग्यो। वाउ यहाँबाट माथि बबाल देखिन्छ। पछिल्लो अवस्था गोर्खा चौतारी सबैको विशेष बनाएको छ।